केशरीका बा, भो बुर्ग्याइ नगर्नु, बर्खामा खरे खोलाको भरै हुँदैन।
कति कुर्नु, साँझ पर्न लागिसक्यो, घरमा छोरीहरू आइपुग्यो होला। खोइ यो पानी बोक्ने छात पनि छैन, झन् बढेर तर्नै नसक्ने हुन्छ कि? म यसो एकचोटि हेर्छु नि।
भो जिद्दी नगर्नु, बरु रातभर यहीँ बस्नु परे पनि बसौँला। पैसाले बाटेर उर्लेको खोलाले आफ्नो पराई भन्दैन।
ल ल नडरा, केही हुँदैन, म यसो हेर्छु, तर्न सके तर्न, नभए फर्केर आउँछु।
केशरीका बा, होस गर्नु है, होस गर्नु।
केशरी। जिन्दगीको गोरेटो हिँड्दै दिन गयो, को आफ्ना को पराई चिन्दै दिन गयो। भुलेको छैन पीडा पनि, भुलेको छैन माया पनि, जीवन यसै सकियो सुख शान्तिकै तलासी बनी। रङहरू फेरिँदैछन् यसरी केशरी केशरी।
प्रत्येक दिन तपाईँहरूकै तस्बिर हेरेर 12 वर्ष कटाए। भन्छन् 12 वर्षमा खोला पनि फर्केर आउँछ रे, तर तपाईँहरू कहिले नफर्किने गरेर हस्ताउनु भयो। बुवा, आमा, तपाईँहरूको काखको माया लामो समयसम्म मेरो भागमा लेखेकै रहेनछ। अझ बहिनीले त त्यति पनि पाइन। हामी जस्तै सानै उमेरमा टोरो हुन कसैलाई पनि नपरोस्। बरु अभावै अभाव होस्, आधा पेट खाएर लाज ढाक्न मात्रै पुगोस्, तर बुवा आमा बिनाको बालापन कसैको नबितोस्।
नानी,
काकी,
नरो बा नरो, हामीले मात्र पिर गरेर केही नहुने रहेछ। भगवानको घरमा गएका मान्छेहरू कहिले नफर्किने रहेछन्।
मलाई त खै किन हो, अझै पनि उहाँहरू फर्केर आउनुहुन्छ कि जस्तो लाग्छ। आएर मलाई केशरी भनेर बोलाउनुहुन्छ कि जस्तो लाग्छ। यतिका वर्ष भइसक्यो, अझैसम्म पनि उहाँहरू मेरो सपनामा आउन छोड्नु भएको छैन। घरको आँगन छेउमै आएर सुषमा र मलाई हेरेर फेरि त्यहाँबाट कहाँ हराउनुहुन्छ कहाँ हराउनुहुन्छ।
उहाँहरूले तँलाई असाध्यै माया गर्नुहुन्थ्यो। आफूले माया गरेको मान्छेहरूको सपनामा पितृहरू आइरहनुहुन्छ। उहाँहरू जहाँ हुनुहुन्छ असाध्यै खुसी हुनुहुन्छ। त्यसैले घरभित्र नपसिकन हराउनु भएको। त कस्तो कर्म गर्दैछेस्, त के गर्दैछेस् भनेर हेर्न आउनु भएको, तँलाई आशीर्वाद दिन आउनु भएको। अब तैँले यो सब कुरा बिर्सेर अगाडि बढ्नुपर्छ। तँ त घरकी जेठी छोरी होस्, तँ नै कमजोर भइस् भने बहिनीको के हालत हुन्छ भन् त?
त्यही भनेर त मैले कहिल्यै धित मरुन्जेल रुन पाइनँ नि काकी। घरको जेठो सन्तान भएर जन्मिनु पनि अभिशापै हुने रहेछ। सबै कुरामा परिपक्व हुनुपर्ने, बुझक्की हुनुपर्ने, जे आइपरे पनि सम्हाल्नु पर्ने।
त्यस्तो होइन छोरी, मान्छेहरू पहिलो सन्तान हुँदा कति खुसी हुन्छन्। भगवान्ले पहिलो सन्तान दिँदा पनि कुलको नाम राख्ने, मर्यादा राख्ने, लगनशीलता र सहनशीलताको गुणले भरेर पठाउँछन् रे। पहिलो सन्तान भएर जन्मिन पाउनु त भाग्यमानी हो छोरी।
म कसरी भाग्यमानी भएँ काकी? हाँस्ने, खेल्ने, रमाउने उमेरमा घर परिवार सम्हाल्नु पर्यो। अझ मैले त
सानो मन नगर्नाले मान्छेलाई सबै चिजले पुगेसरी कसैलाई हुँदैन। बाहिरबाट हेर्दा खुसी देखे पनि हरेक मान्छेमा कहीँ न कहीँ दुःख लुकेको हुन्छ। नरो।
केशु दिदी।
सुषमाले पुरेतलाई खाना खुवाइसके जस्तो छ। हिँड, तँलाई पनि भोक लाग्यो होला, आइज।
हरि ओम तत्सत, हरि ओम तत्सत, विष्णु नारायण कृष्ण माधव मधुसूदन हरि नर हरि राम गोविन्दम दधिवानम। ल ए नानी, ल अब म बिदा हो के अरे है।
हस्।
अब यो यिनीहरू चाहिँ यहाँ त्यहाँ डिलतिर राखिदिनुहोस् न, चराचुरुङ्गीले खान्छ है।
हुन्छ गुरुबा, आउँदै गर्नु होला है।
ल।
ल तिमीहरू पनि हिँड खाना खान, भोक लाग्यो होला। अनि विवेक खै त?
भित्र खाना खाँदैछ।
आजको दिन त काकासँगै बसेर खान पाएको भए पनि हो नि।
तँलाई थाहा छँदैछ त तेरो काकाको बानी। जुवाको खालमा बस्यो भने आफ्नो बाउआमाको श्राद्ध गर्न त बिर्सिन्छन्। त्यही जुवा तासले भएभरको सम्पत्ति सिद्धाउन लागिसके। बाउको कारणले गर्दा छोरो पनि बिग्रेला भन्ने बिर अहिले पनि कुन चाहिँ जुवाको खालमा बसिरहेका होलान्।
काट्नु माइला। काका तपाईँको बोट खै त?
ए केटा हो, आज मलाई अलिकति पैसा सापट देऊ।
यस्तो दाउ परिरहेको बेला सापट नमाग न काका, पैसा छैन भने त नखेल्दा भयो त।
तेरो पैसा खाएर भाग्छु त म, भरे नभए भोलि बिहान त दिइहाल्छु नि।
अब भोलि बिहान चाहिँ कहाँबाट ल्याएर दिनुहुन्छ अहिले नभएको?
भयो हल्ला नगरे,
काशी खेल्दैन भनेदेखि हामीलाई मात्रै बाटो टेकिँदैन रे।
मलाई नखेल भन्छ, मलाई खेल्न नदिने हो भने म तिमीलाई पनि खेल्न दिन्न। तिमीलाई तास खेल्न कसले सिकाएको? मैले। अनि मलाई नै नखेल भन्ने सेट्यौँ।
अहिले व्रत नहो है काका, म फेरि काकासाका केही भन्दिनँ नि, फेरि रिसको झोकमा पराउलाई होस गर।
भयो चुप लाग, काका जस्तो मान्छेसँग मुखमुखी लाग्दो रहेछ। हेर्नु काका, तपाईँले भने जति पैसा म दिन्छु, तर मेरो एउटा शर्त छ।
शर्त? कस्तो शर्त?
केशरीको हात मलाई दिएर ज्वाइँ बनाउनुहोस्।
के अरे, के भनिस्?
केशरीको बिहे मसँग गराइदिने भए म तपाईँलाई मोटो रकम दिन्छु, सक्नुहुन्छ मिलाइदिन?
त छोरीको बाउलाई कन्ने केटी किन बिहा गर्नु पऱ्यो नि फेरि? अनि त्यसमाथि केशरी मेरो छोरी हो र भन्ने बित्तिकै बिहा गराउनलाई?
छोरी भए पनि स्वास्नी त छैन नि, बिहे गर्ने नहुने भन्ने कुरो के छ र? त्यसमाथि जात पनि मिल्छ। केशरी तेरो छोरी नभए पनि तेरै छत्र छायामा हुर्केकी हो। अझ तेरै बुढीसँग खुब मिल्ती छ। तेरो बुढीले जे भन्यो त्यही मान्छे केशरीले।
एकपटक सोच त बुढा, केशरीका दिदीबहिनीको बिहे भएर गएपछि सारा सम्पत्ति तिम्रै त हुने हो नि। फेरि टेकेन्द्र दाइले त तिमीलाई मोटो रकम दिन्छु भने हन्, तिम्रो दुइटै हातमा लड्डु हुन्छ नि काका, सोच।
हेर्नु काका, मेरो एकचोटि घरबार बिग्रियो बिग्रियो, म सधैँ ठेकापट्टाको काममा व्यस्त हुन्छु। छोरी पनि सानै छ, त्यसलाई हेर्नको लागि पनि मैले बिहे नगरी भएको छैन। अब नजिकै केटी हुँदाहुँदै म कहाँ खोज्न जाउँ भन्नु त? अरू केटा माग्न आयो भने दाइजो समेत दिएर पठाउनुपर्छ। फेरि केशरी र सुषमाको बिहे गर्दा सबै सम्पत्ति दाइजोमा लिएर गयो भने तपाईँको हातमा त जिरो। तपाईँको पनि एउटा छोरा छ, त्यसको लागि सम्पत्ति जोड्ने यो जस्तो सुनौलो अवसर अरू के हुन्छ भन्नु त?
ल बधाई छ है टेकेन्द्र दाई, बुढाको हिँडाइ हेर्दा त जय बनाएरै छोड्छन् जस्तो छ। Madam madam.
ओइ काँसे, किन नबोले मसँग?
ए हतार आउँछु म, के भयो भन।
केही होइन, तर एउटा कुरा भन्नु मन लाग्यो। आज तेरो दाई भाउजूको श्राद्ध, तँ झन् घरको मुली मान्छे, छोरीहरूलाई अराइ सिकायत गर्नुपर्ने ठाउँमा म श्राद्ध सकेर फर्किँदा बल्ल बाटोमा भेटिस्। होइन, तेरो खाल कहाँ थियो आज?
अनि के भयो त? म नभएर तिमीले दक्षिणा कम पायौ?
के भनिस्?
धेरै बुझ पचाउन नखोज पण्डित, तिम्रो चलाखी मलाई सब थाहा छ।
के थाहा छ? के नराम्रो गरेको छु र मैले?
नराम्रो मात्रै होइन, तिमी पुरुषोत्तम भएर धर्म मासेर हिँड्दैछौ तिमी। ऊ बेला दाइ भाउजू बित्दाखेरि दागबत्ती दिने सबभन्दा नजिकको मान्छे म हुँदाहुँदै ती कलिला नानीहरूलाई दागबत्ती दिन लगाउने तिमी नै हौ। अलिकति दान दक्षिणाको लोभमा छोरीहरूबाट पनि श्राद्ध गराए हुन्छ भनेर धर्मशास्त्र विरुद्ध काम गर्दै हिँड्दा तिमीलाई लाज लागेन अलिकति पनि?
मुख छ भन्दामा जे पाए त्यही नबोल है काँसे। एउटै कोखबाट जन्मिएका सन्तानमा छोरा होस् या छोरी, जसको हातबाट तर्पण दिए पनि कुल पितृले पाउँछन्। छोराले पिण्ड दिए पाउँछन्, छोरीले पिण्ड दिँदा पाउँदैनन् भनेर कुनै धर्मशास्त्रमा लेखेको छैन। छोरी पराई घर जाने भएकोले छोराहरूले पिण्ड दिने स्थिति मात्रै बस्या हो, अन्यथा छोराहरूले मात्रै श्राद्ध गर्नुपर्छ, पिण्ड दिनुपर्छ भन्ने परम्परा तिमीहरू जस्ता पुरुष सोच भएका व्यक्तिले मात्रै बसाले हुन्। अनि अर्को कुरा, धर्म मास्ने काम हामीले गरे होइन, तँ जस्ता मूर्ख र ठुलाठालुले गरेका हुन्। हामी त धर्मले सिकाएको बाटोमा हिँड्छौँ।
धेरै फुर्ती नलाऊ, सत्य के हो त्यो हामीलाई थाहा छ। संस्कृतका दुई चार अक्षर पढ्दैमा कोही विद्वान हुँदैन। कोही लाउँछ बुढा।
यस्ता मूर्खसँग के भन्नु?
फुर्सद भयो तपाईँलाई? आज दाजु भाउजूको श्राद्ध भन्ने थाहा छैन? भाइ जस्तो मान्छे भएर के भन्छन् छिमेकीले? भित्र प्रसाद राख्दैछु, गएर खानु।
ए अहिले खाउँला क्या प्रसाद सासाद। म तँसित एउटा सल्लाह गर्न आएको।
के सल्लाह?
केशरीको बिहे गरिदे।
भन्ने बित्तिकै बिहे हुन्छ? त्यही पनि बिहे गर्ने नगर्ने उसको विचार हो, तपाईँले भनेर हुन्छ?
किन हुँदैन? केशरीको अभिभावक भनेको नै हामी नै हो। मसँग भन्दा तँसँग केशरी नजिक छ। एकचोटि कुरो चलाएर हेर्न, केटो मैले पाइसकेको छु।
को हो केटा भन्नु त?
हेत्तेरिको अहिले किन हल्ला गर्नु पऱ्यो, बिस्तारै बोल न। त्यो हाम्रै गाउँको टेकेन्द्र के केशरीसँग बिना दाइजो बिहा गर्न तयार छ।
त्यो छोरीको बाउ कहीँ नपाएर अब हाम्रो केशरीलाई त्योसँग बिहे गरिदिने?
एउटी छोरी भएर के भयो त, प्रशस्त सम्पत्ति जोड्या छ। हाम्रो केशरीले झन् सुख पाउँछ।
खुब पाउँछ सुख, सम्पत्तिले केही नाप्दैन। बरु सम्पत्ति नभए पनि मन मिल्ने लोग्ने छ भने अभावमा पनि सुख मिल्छ। तपाईँ जस्तो जुवाडे जड्या घमण्डी लोग्ने पर्यो भने त जिन्दगी मेरो जस्तै नर्क हुन्छ।
भाषण नसाज के, म तेरो भाषण सुन्न आएको होइन, सल्लाह लिन आएको।
यही हो मेरो सल्लाह। तपाईँले मैले केशरीको धेरै चिन्ता लिनु पर्दैन। उसले आफ्नो बिहेको लागि राम्रो केटा आफै छान्न सक्छ, बुझ्नुभयो?
है त्यसको बिहा म गराएरै छाड्छु, तैँले रोकेर रोकिन्छ? त्यो पनि मैले भनेको केटोसँग, बुझिस्?
केशरी, केशरी पर्खिन, कति छिटो हिँड्छस् क्या त, भेट्टाउनै नसकिने।
किन भेटाउनु पर्यो त? बिस्तारै आयो हुँदैन र?
तँसँगै घाँस काट्न जान मन लाग्छ अनि नभागेर भो।
धेरै मेरो पछि पछि नलाग है, पछि फेरि पछुताउनु पर्ला। के भो?
तेरो पछि लागेर जिन्दगीभर पछुताउनु परेछ भने पनि म हाँसी हाँसी स्वीकार्छु, तर मेरो आँखै अगाडि त अरू कसैको भएको हेर्न सक्दिनँ।
त्यसो भए बुढै भएर बस।
के रे, त कसैसित बिहे गर्दिनस्?
तँलाई थाहा छ त मेरो धेरै जिम्मेवारी छन्। पहिला त बहिनीलाई पढाउनु छ, उसको बिहे गराउनु छ,
त्यसपछि के
त्यसपछि म बुढी भइसक्छु। मसँग कसले बिहे गर्छ र?
म गर्छु तँसँग बिहे?
धेरै जिद्दी नबन। लामो समयसम्म बिहे नगरी बस्दा आमा बुवाले के सोच्नुहुन्छ, समाजले के भन्छ भन् त?
अनि तँलाई कसैले केही भन्दैन?
मेरो परिस्थिति सबैलाई थाहा छ, तेरो र मेरो तुलनै गर्न मिल्दैन। कुरा बुझ्न।
बुझ्नु छैन मलाई कसैको कुरा सुरा। अबदेखि मसँग नबोल, अनि कसैसँग हिँड्नु पनि परेको छैन।
यसरी नरिसाउन बसु। तँ त मेरो बच्चैदेखिको साथी होस्, मेरो सुख दुःख साट्ने, मनको कुरा बुझ्ने अनि मलाई बुझ्ने मान्छे होस्। तँ नै मसँग यसरी रिसाइस् भने म त एक्लै हुन्छु। नरिसान। ठेन, घाँस काट्न ढिला हुन्छ फेरि।
सुन्न केशु, तेरो बारी पर छ, आज हाम्रैमा घाँस काटेर लैजा हुन्छ?
भयो पर्दैन, अहिले कसैले देख्यो भने बेकारमा शङ्का मात्रै गर्छ।
ल, म आउँदा आउँदा तँलाई के को डर भन् त? त्यही पनि अहिले यो बाटो कोही पनि आउँदैन।
पक्का हो?
हो के? आइज आइज आइज।
म यहाँ काट्छु है।
बसु, तँलाई एउटा कुरा सोधौँ?
के कुरा?
तँ बिए पास गरेको मान्छे किन गाउँघरमै दुःख गरेर बस्छस् भन् त? सहरमा एउटा जागिर खोजेर बसे हुँदैन?
पढे लेखेको मान्छेले खेतीपाती गर्नै हुन्न भन्ने हो र? हामी नेपालीहरू बिग्रेको यही भएर हो। पढे लेखेको मान्छेले जागिरै खानुपर्छ अनि नपढेको मान्छेले मात्र खेतीपाती गर्नुपर्छ भन्ने मानसिकताले गर्दा आजभोलि गाउँघरको खेतबारीहरू सबै बाँझेछन्।
त्यो त हो।
मेरो पनि भने जस्तो सजिलो जीवन त कहाँ छ र? घरमा बुढा बाआमा छन्, दाइ भाउजूले वास्तै गर्दैन। बुढेसकालमा बाआमालाई एक्लै छोडेर न त परदेश जान सकियो, न त सहरमै बसेर जागिर गर्ने हिम्मत नै आयो। बरु यही गाउँमा फर्केर पशुपालन गरेर जीविकोपार्जन गर्न उपयोगी लागेर म त गाउँ नै फर्केको।
तँ पढेको भएर होलास्, कति धेरै जानेको छस् है।
पढेर मात्र होइन, पढेर पनि धेरै कुरा जानिन्छ। जीवन भोगाइबाट सिकेको कुरा झनै व्यवहारिक हुन्छ। जुन तँसँग धेरै छ, मसँग थोरै मात्र।
खै जति भोगे पनि कहिले जानेको जस्तो लाग्दैन। बरु बाध्यताको कारणले पढाइ छोड्नु परेको कुराले मनमा चिमोटिरहन्छ।
तँ पनि मसँग लगातार पढेको भए अहिले बिए पास गरिसक्थिस्। पढिनस्?
कसरी पढ्नु? गाउँको स्कुलमा +2 भन्दा माथि पढ्ने व्यवस्था नै थिएन। अब सहरमा गएर पढ्ने परिस्थिति नै भएन। ए साँच्ची, यो वर्षबाट हाम्रै स्कुलमा बिएड पढ्ने व्यवस्था हुँदैछ अरे नि, म पनि भर्ना हुनु पर्ला।
हुन्छ, पढ पढ। मसँग पनि केही किताबहरू छन्, मिले जति सबै तँलाई दिउँला।
हो र? आजै ल्याइदिनु त।
ल ल, घरमा गएर खोजेर ल्याइदिउँला।
होइन, के ल्याउने र दिने कुरा भइरहेछ तिमीहरूको?
केशरीले यसपटकबाट बिए पढ्न सुरु गर्ने रे, त्यही भएर मसँग भएको किताब लगेर पढ भनेको।
अब केशरीले नै पढ्ने भए किताब मै किनेर ल्याइदिउँला नि, तैँले किन ल्याउनु पर्यो? केशरी, तिमी जति पढ्छौ पढ, तिम्रो लागि खर्च म गर्छु।
मेरो लागि खर्च गर्ने त को होस्, आफ्नो लागि म आफै सक्षम छु।
ल कस्तो कुरा गर्नुभएको? तपाईँको र टेकन दाईको अघि मात्र काकासँग बिहेको कुरा भइसक्यो। हजुर पनि केही थाहा नभएको चाहिँ गर्नुहुन्छ कि कसो टेकन दाई?
हो त नि।
ए, मेरो बिहेको कुरा मेरो काकासँग गरेर हुन्छ? मसँग गर्नु पर्दैन? फेरि तँ जस्तो लफङ्गोसँग मैले बिहे गर्छु भनेर सोच्न पनि कसरी सकिस्?
के रे, म लफाङ्गो? हेर्दै जा, तँलाई झैँ झैँ बाजा बजाएर मेरो घरभित्र भित्राउन सकिनँ भने म बाउको छोरो होइन।
तिमीहरू यहाँबाट गइहाल्छौ कि हात खुट्टा काटेर टुक्रा टुक्रा पारिदिउँ?
जाऊँ दाइ, यसलाई पछि हेरौँला। पक तँलाई।
केशु, के भयो?
काकाले किन यस्तो गर्नुहुन्छ? झन् बाबुआमा नभएका हामी टुहुरालाई आड भरोसा दिनुपर्ने ठाउँमा उल्टै हाम्रो दुश्मन भन्नुभएको छ। जसरी हुन्छ मेरो बिहे गराउने भनेर लागि पर्नु भएको छ। योभन्दा अगाडि पनि दुई तीनजना केटाहरूको कुरा ल्याइसक्नु भयो। मेरो जबरजस्ती बिहे गराएर उहाँले के साबित गर्नु खोज्नु भएको?
काकाले भनेर हुन्छ? बिहे गर्ने नगर्ने भन्ने त तेरो आफ्नो कुरा हो। आजकल आफ्नै बाबुआमाले भनेर छोराछोरीको त बिहे हुँदैन। ती त झन् काका।
अब ढिला पनि हुन्छ, घाँस काटौँ।
दाइ प्योर कोदोको 2 गिलास दिनुहोस् त। त्यो केशरीले मलाई लफङ्गो भनी यार, मसँग न्यु खोजी। आम्मा कसम त्यसलाई म मेरी घरकी स्वास्नी बनाउन सकिने रहेछु भने त बाउको छोरो होइन।
तपाईँले आँट गर्नुहुन्छ भने म साथ दिन्छु। तपाईँले आजै राति भगाएर लान्छु भने पनि म साथ दिन तयार भएँ क्या। आँट गर्नुहुन्छ?
पक्का हो?
पक्का हो नि।
ल आज जति पिउनु छ पी, म केशरीलाई आफ्नो बनाएरै छोड्छु। साउजी अर्को 2 गिलास दिनुहोस् त। को हो त्यो केशरी? त्यसले मलाई लफाङ्गो भन्ने? त्यसले मलाई चिनेकै छैन। आज म को भनेर चिनाउँछु त्यसलाई।
दाइ बिस्तारै बोल्नु के, अहिले कसै सुनेपछि अहिले हल्ला हुन्छ।
के को हल्ला हुन्छ? त्यो को भनेर बाहिर आउँछ, बाहिर आउने बित्तिकै च्याप्प मुख थुन्ने, जुरुक्क उठाउने, लिएर जाने। जा ढोकान जा।
पक्का दाइ?
पक्का, तेरो दाइको अर्डर भयो।
को हो बाहिर?
काकी हो कि?
काकी, काकी।
काकी होइन म।
म भनेको को? काकी, काकी, काकी,
के भयो? हेर्नु न, हाम्रो ढोकामा कसले हानिरहेको छ। काकालाई लिएर आउनु न झट्टै।
ल न ए बुढा, त्यहाँ छोरीहरूको घरमा पो कसले ढोका ढ्याङ गरेर छिटो आउनु।
खोइ कता के हो? खोइ ए पायोस् पायोस् फटा।
छोड्नु छोड्नु मेरो हात।
तँलाई चोर, केटीहरू भएको ठाउँमा त राति राति ढोका हान्न आउने? ल भन्, किन हानिस् ढोका?
मैले कहाँ हाने? म त भर्खर आउँदैछु। आउँदा आउँदै बाटोमा चिप्लेर लडेँ, हेर्नु त सबै भिजेको छ।
अँ अझ बहाना बनाउँछस्? लुकेर भाग्न खोज्दाखेरि तिमीलाई लडे भन्न। ए केशरी, तैँले ढोका हान्यो भनेर गुहार मागे होइन?
हो, एकहोरो ढोका हानेको हाने गरेको भएर हामीलाई डर लाग्यो, त्यही भएर दिदीले काकीलाई बोलाउनु भएको।
ए भगवान्, मैले कतिखेर हाने कि ढोका? मैले त एक केशरीलाई किताब दिन आएको थिएँ।
ए चोरले म चोर हुँ भन्छ? केशरी पढ्दै नपढ्ने मान्छेलाई यति राति किताब दिन के आवश्यकता आइपर्यो?
अनि यसरी किताब पुऱ्याउन आएको मान्छेले म बसन्त हुँ भनेर बोलाउनु पर्छ नि त। केटी मान्छे मात्र भएको ठाउँमा ढकढकाउने हो त?
मैले कतिचोटि भन्नु के काकी, मैले ढोका हानेको होइन भनेर।
हो कि होइन भोलि गाउँले समाजको अगाडि पुष्टि गर, नत्र म तँलाई त्यसै छोड्दिनँ।
केशरी।